आज कोशी प्रदेश सरकार सुरक्षा समन्वय समितिको बैठक समन्वय समितिका अध्यक्ष तथा आन्तरिक मामिला तथा कानुन मन्त्रीको हैसियतले मेरै अध्यक्षतामा बस्यो। बैठकमा बैठकको प्रमुख आतिथ्यता र विशेष आतिथ्यता समेत माननीय मुख्यमन्त्रीज्यूको विशेष उपस्थितिमा सो बैठक सम्पन्न भयो। र बैठकमा प्रदेश स्तरका नेपाली सेनाका पृथनापतिज्यू लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र डिआइजीहरूको उपस्थिति, मोरङ, सुनसरी र झापाका तिनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको उपस्थित र कोशी प्रदेश सरकारका प्रमुख सचिवज्यूको समेत उपस्थितिमा यो बैठक सम्पन्न भयो। र बैठकले मनसुन फेरि नयाँ ढङ्गका साथ हिजो र बेलुकाबाट सुरु भएकोले हुन सक्ने विपद र सम्भावित विपदको जोखिम, राहत र उद्धारका सम्बन्धमा प्रदेश, जिल्ला विपद व्यवस्थापन र स्थानीय पालिका र वडा स्तरसम्मको विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन त्यसको आवश्यक तयारी बैठक बस्न र त्यसका निम्ति आवश्यक उपकरणहरूको व्यवस्थापन गर्न र तयारीमा रहनको लागि थप उचाइका साथ अगाडि बढ्ने निर्णय भएको छ। दोस्रो, खास गरी यो रथयात्राको समय सुरु भएको छ भदौ महिनामा। खास गरी विराटनगरमा हुने विशाल रथयात्रा, विराटनगर लगायत सुनसरी, मोरङका अन्य पालिकाहरू र झापामा र उदयपुरसम्ममा गाईघाटमा समेत विभिन्न चाहिँ के भने महत्त्वपूर्ण रथयात्राहरू हुने गर्छन्। त्यो रथयात्रामा शान्ति सुरक्षा, त्यसको उपयुक्त व्यवस्थापनका निम्ति सबै तहबाट उपयुक्त व्यवस्थापनमा ध्यान दिने, शान्ति सुरक्षामा ध्यान दिने र त्यसलाई राम्रो ढङ्गले सम्पादन गर्नको निम्ति आवश्यक तयारी गर्ने समेत त्यसमा निर्णय गरियो। र तेस्रो भनेको लागु औषध नियन्त्रण र सडक सुशासन एउटा महत्त्वपूर्ण विषयको रूपमा व्यापक छलफल भएर खास गरी लागु औषध नियन्त्रणका सम्बन्धमा नेपाल प्रहरीले वा सम्बन्धित निकायले गरिरहेको प्रयत्न उपयुक्त र राम्रो रहेको समीक्षा गर्दै यसलाई थप प्रभावकारी बनाउन जिल्ला जिल्लामा पनि यो बढ्दै गएको अत्यन्त ठुलो एउटा सामाजिक अपराध र सामाजिक समस्याको रूपमा रहेको लागु औषध नियन्त्रणलाई प्रदेश सरकार, जिल्ला चाहिँ के भने सुरक्षा निकाय र स्थानीय तह समेतले चाहिँ के भने यसलाई न्यूनीकरण गर्नको निम्ति थप कार्ययोजना र थप स्रोत साधनको व्यवस्थासाथ अगाडि बढ्ने निर्णय गरियो। र त्यस्तै चोरी पैठारी जो सीमा क्षेत्रमा हुने लागु पोषक पदार्थको ओसार प्रसार जस्ता विषयहरूमा छिमेकी मित्र राष्ट्रको काउन्टर पार्टसँग पनि आवश्यक समन्वय गरिकन त्यसलाई अझ राम्रो बनाउने, व्यवस्थित गर्ने, सुशासनयोग्य बनाउने र जिल्ला स्तरकामा र पालिका स्तरमा रहेका कार्यालयहरू जहाँ बढी नागरिकको चाहिँ के भने त्यहाँ सेवा उपलब्ध हुन्छ त्यस्ता कार्यालयलाई थप सेवा मैत्री बनाउने, नागरिक मैत्री बनाउने कुरामा जिल्ला स्तरमा, प्रदेश स्तरमा र स्थानीय तहमा थप कार्ययोजनाका साथ अगाडि बढ्ने भन्ने निर्णय भयो। र यो बैठकमा माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूबाट महत्त्वपूर्ण निर्देशन प्राप्त भई बैठक सम्पन्न भएको छ। धन्यवाद।